नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा डाटाहरूलाई कसरी जोड्ने, घटाउने, गुणन र भाग गर्ने, मतलब एड, सबस्ट्र्याक्ट, मल्टिप्लाई र डिभाइड कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। हामी डाटाहरूलाई एक्सेलमा जोड घटाउ गर्नको लागि क्यालकुलेटर थिचिराख्नु पर्दैन, एउटा फर्मुला सेट गरेदेखि हामीले जोड घटाउ गर्न सक्छौँ। अब हामी एक्सेल फाइल एउटा खोलौँ। एक्सेल फाइल एउटा हेरौँ। हामी एक्सेल फाइलमा हामीले जोड्ने घटाउने भनेको एड भयो, सबस्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड हामी सिम्बल कस्तो एडको प्लस साइन हुन्छ, सबस्ट्र्याक्ट एडको प्लस साइन माइनस मल्टिप्लाईको र डिभाइडको। हामी यी सिग्नलहरू युज गरेर हामीले जोड घटाउ गर्न सक्छौँ। हामीसँग फर्स्ट डाटा, फर्स्ट रेकर्ड छ, त्यसपछि हामीसँग सेकेन्ड रेकर्ड छ, रिजल्ट। हामीसँग फर्स्ट रेकर्ड मैले सेट गर्दैछु। एकछिन, then मैले एउटै डाटा राखेको छु, तपाईलाई आगे बुझ्न सजिलो होस् भनेर। First data, second data, record र हामीसँग रिजल्ट। यदि हामीसँग कुनै डाटा एड गर्नु छ भने सबभन्दा पहिला हामीले is equals to थिच्छौँ, त्यसपछि कुन जोड्नुपर्ने हामीसँग 12 भएको एउटा सेल प्लस सिग्नल यहाँ हामीसँग छ, प्लस सिग्नल र सेकेन्ड डाटा हामीले जोडिसकेपछि इन्टर गऱ्यो भने हामीसँग 15 भयो। हामी 12 प्लस 3 is equals to 15। अब यसै गरी सबस्ट्र्याक्ट गर्नु छ भने 12 हाम्रो सिग्नल कस्तो, सिम्बल माइनस माइनस माइनस, अब second data is equals to multiply गर्नु पर्यो भने is equals to first data multiply signal यहाँ छ 3, मल्टिप्लाईको साइन आयो र डिभाइड गर्नु पर्यो भने is equals to 12 भएको सेल डिभाइड बाई 3, 3 हामीसँग 4। यसरी हामीले एड, सबस्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड गर्न सक्छौँ। अब हामीले के जान्नु पर्यो भने हामीसँग डाटा हुन्छ, दुईटा टु डाटा हुन्छ। हामीले यस्तो फर्मुला गर्दाखेरि हामीसँग टु डाटा हुन्छ, first and second, first and second दुईटा डाटा हुन्छ। हामीले रिजल्ट निकाल्नु पर्दा is equals to first data, अब त्यसपछि हाम्रो सिम्बल, यहाँ हाम्रो सिम्बल कस्तो, सिम्बल सेकेन्ड डाटा। यस्तो खालको फर्मुला सेट गऱ्यौँ भने हामीले कहिले पनि र यसमा पछाडि इन्टर यति सेट गऱ्यौँ भने एक्सेलमा हामीले कहिले पनि फर्मुला मिस्टेक हुनेवाला छैन। हामी फेरि एकचोटि यसमा हेऱ्यौँ, is equals to first data, हामीलाई एड गर्नु छ, एड गर्ने भनेको प्लस सिग्नल हो, प्लस 3। यसरी हामीले is equals to गऱ्यौँ। मल्टिप्लाईमा is equals to सबस्ट्र्याक्टमा फर्स्ट 12 माइनस, हामीले माइनस पनि युज गरेका छौँ, सिम्बल र सेकेन्ड डाटा। ओके, यस्तै थर्डमा 12 first data multiply signal symbol second data. थर्डमा is equals to first data divide by signal 3। यसरी हामीले हामीलाई एड, सबस्ट्र्याक्ट, डिभाइड, मल्टिप्लाई गर्नको लागि टु डाटा अनि दुईटा डाटाहरू अनिवार्य हुनुपर्छ। यो भइसकेपछि मात्रै हामीले डाटाहरूको सिग्नल निकाल्न सक्छौँ र हामीलाई चाहिएको प्रोपर रिजल्टहरू निकाल्न सक्छौँ। यसरी नै हामीले जोड, घटाउ, भाग, डिभाइड गर्छौँ एक्सेलमा। आशा छ तपाईँले हाम्रो भिडियो हेरेर जानकारी लिनुभयो होला। हाम्रो भिडियो मन परेमा सेयर गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटन पनि दबाउन नभुल्नुहोला। धन्यवाद, धन्यवाद।